भ्रातपतये नमो गणपतये नमः। प्रमथपतये नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। विगत महिना चाहिँ यो महिना पनि हामीहरू विभिन्न राशिका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि लिएर मीन राशिसम्म 12वटा राशिमा 9वटा ग्रहहरू विचरण गर्दाखेरि के कस्तो फल दिन्छन् त्यही फललाई लिएर हामीहरू अहिले यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। दोस्रो राशि वृष राशि। वृष राशिको स्वामी शुक्र। शुक्रका कारणले गर्दा हजुरको मान सम्मानमा केही आँच आउने सम्भावना देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि केही गलत निर्णयका कारणले गर्दा अप्ठ्यारोमा परिएला। आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने विचार पुर्याएर कोहीलाई कसैलाई सोधेर, कसैसँग परामर्श लिएर, आफूभन्दा अग्रजसँग परामर्श लिएर गरेको कार्यले आर्थिक उन्नति हुने देखिन्छ। विशेष गरेर मनमा धेरै शङ्का र उपशङ्का उत्पन्न हुनेछन्। कार्तिक महिना राम्रो होस् भन्नका लागि हजुरले 5 नम्बरको सङ्ख्या र 7 नम्बरको सङ्ख्यालाई बढीभन्दा बढी प्रयोग गर्नुपर्दा राम्रो हुनेछ। रङमा रातो रङ प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। दिशामा पूर्व दिशा सबैभन्दा राम्रो हजुरलाई फलदायी हुनेछ। यो भयो वृष राशि। हवस् त धन्यवाद। यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन। ज्योतिष प्रस्तुतकर्ता थिएँ म ज्योतिष पण्डित हरिप्रसाद सुबेदी। हजुरका कुनै सरसल्लाह सुझावहरू भएदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई मैले भनेका कुराहरू चित्त बुझे भने लाइक अवश्य पनि गर्नुहोला। हजुरहरू जस्तै जिज्ञासु वर्गसम्म यदि पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सनुहोला। कुनै भिडियो अपलोड हुने बित्तिकै हजुरहरू सूचना प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा दबाउन नबिर्सिनुहोला। हवस् त धन्यवाद। मङ्सिर महिनामा फेरि भेटिनेछ।